Hello guys, welcome back to my new another episode, Mister Busy Vlog होइन। के छ खबर सबैजना? एकदमै सन्चै हुनुहुन्छ साथीहरू। आजको दिन भनेको नयाँ new day new vlog start गर्दैछौँ। आज पनि हामी बुटोलबाट कहीँ यस्तै स्पेसल ठाउँमा जाँदैछौँ है गाइजहरू। एकदम दामी ठाउँ, हेर्न नि एकदम शान्त आनन्द एकदमै शीतल ठाउँमा पुग्दैछौँ गाइजहरू। कहाँ पुग्छ भन्ने कुरो भिडियोको अन्तिम समय हेरेपछि थाहा हुन्छ है गाइजहरू। ल आउनुहोस् जाउँ गाइजहरू। अब भने हाम्रो यात्रा स्पेसल ठाउँतिरको हुँदैछ। यहाँबाट भने हामी एकदम स्पेसल ठाउँतर्फ लाग्ने जमर्को गरिसकेका छौँ गाइजहरू। यो चाहिँ हाम्रो सिद्ध बाबा। यो सिद्ध बाबाले सबैको एकदमै कल्याण गरून्, रक्षा गरून् होइन। हामी यहाँ देख्न सक्छौँ गाइजहरू सुरुङ मार्ग। यो सुरुङ मार्गमा जति सक्दो छिटो हामी यो सुरुङ मार्गबाट यात्रा गर्न पाऊँ, त्यही छ कामना होइन गाइजहरू। यो चाहिँ एकदमै अफरोड बाटो, एकदमै डेन्जर रोड हो कि। सिद्ध बाबादेखि झुम्सासम्म एकदमै डेन्जर ठाउँ हो कि यो बाटोको लागि। बर्खामा त झन् हिँड्नै सकिन्न, हिउँदको समयमा पनि यत्तिकै ढुङ्गा खस्दिन्छ, पहिरो झरिदिन्छ कि। हेर्नु गाइज कति अप्ठ्यारो छ कि बाटो पनि। माथि हेर्नु न के भिर पनि फट्ट फट्ट ढुङ्गा खस्छ कि जस्तो छ, एकदम टुप्प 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 अडाएर राखे जस्तो छ कि भिर पनि होइन गाइजहरू। यस्तो अप्ठ्यारो छ कि यहाँबाट भने अब अलिकति चाहिँ हामीलाई सहज हुन्छ बाटोको लागि भने एकदमै फ्रिली तरिकाले हिँड्न पाइन्छ। यो भने यो ठाउँलाई भने यो झुम्सा भन्दछ गाइजहरू। हामी अहिले भने यो झुम्सामा छौँ होइन। यो भनेको झुम्साको पुल, झुम्सादेखि पारी पट्ने होइन, झुम्सा र तिनौ नदीको पुल भनेर चिनिन्छ यसलाई। एकदमै शीतल, चारैतिर हरियाली, बर्खाको सिजन एकदम रमाइलो मनमोहक छ होइन गाइजहरू। हामी चाहिँ एकदमै स्पेसल ठाउँमा जाँदैछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइजहरू। ल हेर्दाखेरि कति रमाइलो कि ठाउँ ल हेर्न गाइज होइन, जता कतै रमाइलो, जता कतै हरियाली, पहाड, त्यही माथिको चिसो छिटो सबै सरर पानी, चिसो चिसो मौसममा टक्क बाइक कुदाउँदाखेरि क्या मजा आउने ठाउँ के गाइजहरू। यो चाहिँ पाल्पा जिल्ला पर्दछ गाइजहरू। अब हामी चाहिँ एकैछिनपछि हामी त्यहाँ अलि अगाडि गइसकेपछि यहाँ बसेर तपाईँहरूले चाहिँ चारैतिरको दृश्यहरू देखाउने गरी हामी भिडियो फुटेजहरू क्लिप जोड्छौँ है गाइजहरू। अब हामी चाहिँ यहाँनिर एकैछिन बसिसकेपछि यहाँ चारैतिरको क्लिप देखाउँछौँ। कति खतरा चट्याङ छ हेर्नुहोस् गाइज।
My God, कति खतरा चट्याङ छ यार। आमामा नि आमा नि कति खतरा खतरा चट्याङ छ कि होइन।
चट्याङ।
चट्याङ पहाड, यो पहाड हेरौँ न। ओ my God होइन। तर यहाँ तल यस्तो छ, पुरा छाउँ छ। हेर्नुहोस् है गाइजहरू, यता पुरा छाउँ छ। यामा सर लक्कै यो तलको चाहिँ यो तिनौ खोलो होइन। कति कति गइरहेको उता नजा क्या, झरले यार, झरले आपत होला।
के ढिका जान त?
यताको तिनौ खोलो कति कोप्चो छ, कति तल छ झरे कोप्चेरो। त्यत्रो छ। यो पहिरो होला कि यो के होला यार, पहिरो होला न, पहिला गएको पहिरो होला यस्तो।
निकाल्यो होला क्या त्यहाँबाट।
हँ?
उहाँबाट त त्यो ढुङ्गा।
पुरा पहिरो उतापट्टि पारि पहिरो पहिरो छ यार, पहिरै हो यार।
अनि अन्त
गाइजहरू।
अब भने हामी यहाँबाट एकदम हामीले भनेको विशेष स्पेसल ठाउँमा चाहिँ हामी लाग्दैछौँ गाइजहरू। लाउनुहोस् जाउँ है गाइजहरू, एकदमै स्पेसल एकदम युनिक ठाउँमा हामी तपाईँलाई लाँदैछौँ गाइज। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्।
यो चाहिँ हामी यतिखेर यो चाहिँ बर्तुङमा छौँ है गाइजहरू। अब चाहिँ हामी माथि तानसेन पुगेर माथि उकालो लाग्छौँ। यो चाहिँ हाम्रो बसन्तपुर क्षेत्र कि पाल्पा जिल्लाको बसन्तपुर क्षेत्र हो। यहाँबाट चाहिँ हामी सर्टकट जान सक्छौँ कि सर्टकट रूपमा हामी तानसेन चाहिँ श्रीनगर पुग्छौँ। यहाँबाट निस्क्यो भने बाटो साउरो चाहिँ साउरो छ, साउरो र प्लस उकालो पनि छ होइन। ठ्याक्क लाएर हामी यहाँ चाहिँ अहिले यो तानसेन श्रीनगर पाल्पाको श्रीनगर बतासे डाँडासम्म आइसकेको छ गाइजहरू। अब हामी यहाँ एकछिन बाइक रोकेर माथि चढ्छौँ है, धुरीमा माथि चढ्छौँ गाइजहरू।
हेलो गाइस, म चाहिँ यहाँ अहिले यो तानसेनको श्रीनगर बतासे डाँडामा आएको छु। ऊ त बतासे डाँडो, त्यहाँ बतास लाग्छ, एकदमै सरसर बतास लाग्छ। हामी त्यहाँ जाँदैछौँ। म गएको छैन अहिलेसम्म।
बतास आउँछ।
सिसी बतास चल्ने ठाउँ कि हरिफ हरिभरि भरि भरि खतरा छैन है। अब म चाहिँ यहाँ खतरा हिँड्दाखेरि पनि थकै लाग्ने, हिँड्दाखेरि पनि यार के गर्ने होइन, कति चारैतिर देखिने कि क्या रमाइलो देखिने। My God, कति आनन्द आउँछ, कति आनन्दको चिसो शीतल आएको हो बाफ्रे नि होइन। गाइजहरू हरियाली, यस्तो हरियाली, ठ्याक्कै घाँस काट्यो, घाँस भैँसीलाई खुवाउने जस्तो घाँस छ हेर, भैँसीलाई खुवाउने जस्तो घाँस होइन, भैँसीलाई नभएर के अरे जनावर नेताहरूलाई खुवाउने जस्तो घाँस छ। नेताहरूले घाँस खान्छन् नि त होइन, थाहा छैन। गाइजहरू कति रमाइलो ठाउँलाई हेर्नु, चारैतिर देखिने होइन, कति स्पेसल ठाउँ। हेर्दाखेरि पनि कति शीतल र आनन्द आउने ठाउँ के my God होइन, यस्तो दामी ठाउँ। ओ my God, यहाँबाट हामी हिँड्दै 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 आएका छौँ यहाँबाट होइन, सर्लक्क यता सर्लक्क यता, यहाँबाट ठाडै उकालो माथि जाने। माथि एकदमै स्पेसल ठाउँ छ होइन गाइजहरू। हिँड्दै हिँड्दै जानु लाग्यो गाइजहरू। यो एकदमै गाह्रो पनि हुँदो रहेछ हिँड्नको है, उकालो छ कि सर्लक्कै उकालो छ होइन है, माथि उकालो उकालो चढ्दै गर्छ। के हो के छ हे हेर हिरो नि के छ, नयाँ बेहुली जस्तो देखिन्छ तर हो, कति राम्रो देखियो यता त यता त यहाँमा। ओ my God, दुइटा बल्ल फर्स्ट बिहा गरेर हनीमुन आउनु लाग्यो। अनि कपडा पनि त्यस्तै लगाइसकेपछि नि राता राता सबै राता राता कपडा थाहा छ। माइक भए कति दामी हुन्थ्यो। कति कति रमाइलोको ठाउँ नि यहाँ पहाडी, चारैतिर हरियाली, चारैतिर हरियाली होइन, रमाइलो ठाउँ, चारैतिर डाँडा काँडा, कति राम्रो राम्रो डाँडा काँडा देखिन्छ नि हेर्दा हेर्दै चाहिँ है, हरेक रमाइलो रमाइलो डाँडा काँडाहरू देखिन्छन् यतातिर। My God, कति दामी ठाउँ है बा। त्यसलाई र मोटरलाई गाइजहरू हामीले चाहिँ तपाईँलाई एकदमै स्पेसल स्पेसल फन्नी फन्नी एकदम रमाइलो रमाइलो ठाउँमा हामी लानेछौँ गाइजहरू। तर हामीलाई फलो गर्न सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। उताबाट पारीबाट पानी आयो कि के हो, पानी आउनु लागेको हो, अब चाहिँ जानुपर्छ गाइजहरू।